मनदेखि लेख्छु।
Thank you. अब के के भन्नु?
चाहिएन thank you, लेख्छु मात्रै, नबोल्छु।
लेख्ने मात्र? अब thank you बाहेक अरू के लेख्ने हुन्छ र?
Thank you त कस्तो फर्मल भयो, फर्मल मनै परेन।
अरू के के भन्दाखेरि नेचुरल हुन्छ त?
के भन्दा नेचुरल होला ल? एकदम मनदेखि, दिल से।
थाहै छैन मलाई।
ल, म टाइप गर्छु, त्यसलाई कपी पेस्ट गर्छु है त।
ल।
एग्री? एग्री?
ल हुन्छ।
High five. खै त कपी पेस्ट?
कपी पेस्ट, ल ल। ल।
अँ, कस्तो स्विट।
अब खुस?
एकदम 200% खुस।
ल, अब म सुतम।
किलरमा निन्द्रा पुगोस् भन्न त चाहन्छु, तर मलाई बाई भन्नै मन लागेन कि।
किन हो
म त अफिसमा पुरा काम साम छोडेर होइन, मस्त महारानीसँग भनेपछि अप्ठ्यारो लाग्दैन नि महारानी, भनेपछि अप्ठ्यारो लाग्दैन नि।
हो।
थाहा छ?
अँ।
अँ, हजुर हजुर त यस्तो स्विट के होइन, मलाई के भन्नु मन लाग्छ थाहा छ?
अँ।
हजुर एकदम स्विट भइबक्सन छ भन्नु मन लाग्छ।
ओहो।
अनि माइन्ड गर्दिनँ भने होइन।
ए, हजुरले महारानी भन्दा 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 एकजनाले मलाई, एकजना भन्दा नि मेरो बोयफ्रेन्ड भनौँ है, आजभन्दा 10-11 वर्ष अगाडि उसले पनि मलाई यस्तै भन्ने के, एउटा एउटा चिज मैले मनमा मलाई मतलब यस्तो चिज चाहिरहेछ भनेपछि त्यसले थाहा पाउने के, त्यस्तो टाइपको। त्यसले माया गर्थ्यो मलाई, मैले होइन। त्यति धेरै माया गर्ने, डक्टर हो ऊ। अनि मतलब त्यो ब्लड टेस्ट गर्न पनि घरमै मलाई त्यो मान्छे पठाउने, त्यस्तो टाइपको के, एकदम के भन्छन् त्यसलाई, एकदम हाई रेस्पेक्ट गर्ने के, त्यस्तो मान्छे के। अनि अब खाजाहरू खान पनि साङ्ग्रिला रेडिसन अनि त्यस्तो त्यस्तो ठाउँमा लैजाने। तर त्यो मान्छेसँग कोहीसँग बोल्यो भने त्यहाँ टेबल ठटाउने हो कि बोल्ने त परै जाओस्। अब यो होटेल भयो नि, अब यहाँ टेबल हुन्छ, ऊ यतापट्टि फर्केछ, म यतापट्टि फर्केछ, अर्को टेबलको मान्छेले उतापट्टिबाट यतापट्टि फर्केको मान्छेले त मलाई देख्छ नि त। त्यो मान्छेले किन हेऱ्यो भनेर त्यसलाई पिटेरै छोड्ने, त्यस्तो मान्छे।
है, क्रेजी।
अँ।
त्यो त क्रेजी भयो नि, होइन?
अँ।
कसैले कसैलाई हेर्नै नपाउने, कोही कोहीसँग बोल्नै नपाउने, कोही नाच्नै नपाउने, कोही गाउनै नपाउने, कसैले मन परेको लुगै लाउनु नपाउने भने त हुँदै हुँदैन नि।
अँ, अनि त्यसपछि कसैसँग बोलेपछि तेरो हात खुट्टा भाँचिदिन्छु बरु म आफै औषधि गर्छु भन्ने टाइपको के, त्यो अलिकति त्यस्तो टाइपको।
Right. Crazy, too much.
अँ।
Too much.
अनि त्यसपछि मैले नै त्यो अति भयो भनेर छोडिदिएको। अनि पछि पछि त मैले पनि उसलाई माया गरेको रहेछु जस्तो लाग्यो कि उसलाई छोडेपछि मलाई फिल भयो कि यसलाई कहिले छोड्दाम जस्तो भयो, त्यो कैद जस्तो भयो मलाई पहिला चाहिँ, होइन।
है। है, छोडेपछि त्यही हो। है।
अनि जब छोडिसकेपछि त्यो बाहेक अरू कसैलाई मनै नपर्ने के, त्यस्तो टाइपको हुने रहेछ। अनि एउटा बच्चाको बाउ बितेपछि दुःख हुन्छ नि, त्यस्तै टाइपको के। म त रोएको रोएँ, एक वर्षसम्म त म ननस्टप रोएँ हुम्ला। त्यस्ता मान्छे पनि हुँदा रहेछन् जिन्दगीमा।